जय स्वस्थानी माता, हर हर महादेव। श्रद्धेय श्रोता महानुभावहरू, यहाँहरूका समक्षमा विभिन्न धार्मिक पौराणिक व्रतकथाहरू श्रवण गराउने क्रममा श्री स्वस्थानी माताको परम पावन व्रतकथालाई लिएर म सदाका झैँ आज पनि उपस्थित भइ नै सकेको छु। हिजोका सत्रमा हामीले श्रवण गरेका थियौँ द्वितीय अध्यायको वर्णन, जसमा अनेक प्रकारका भुवनहरूको उत्पत्ति, सांसारिक ब्रह्माजीले सृष्टि गर्नुभएको उत्पत्ति र अन्तिममा सतीदेवीको उत्पत्ति भएको वर्णन हामीले श्रवण गरिसकेका छौँ। अब आउनुहोस् तृतीय अध्यायमा हामीले के को विषयमा वर्णन छ, कुमार र अगस्त्यजीको के को चर्चा छ त, शास्त्रीय चर्चा, यसलाई श्रवण गर्नेछौँ। त्योभन्दा पूर्व हातमा पुष्प लिएर हामीले श्री स्वस्थानी माताको व्रतकथा आरम्भ गर्नुभन्दा पूर्व गरिने जुन प्रार्थनालाई एकाग्र चित्त भएर गर्नेछौँ। त्यस पछाडि पुनः कथामा प्रवेश गर्नेछौँ।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
हातमा लिएको पुष्पलाई श्री स्वस्थानी परमेश्वरीमा अर्पित गर्दै अब कथामा हामी प्रवेश गर्नेछौँ। यहाँहरूलाई विदित भइ नै सकेको छ कि हिजो हामीले द्वितीय अध्यायमा सतीदेवीको उत्पत्तिको वर्णनलाई श्रवण गरेका थियौँ। अब आउनुहोस् तृतीय अध्यायलाई हामी विस्तारपूर्वक यथामति श्रवण गर्नेछौँ। ओम अथ तृतीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरो तिमी संक्षेपमा सुन। त्यसपछि अब यता सतीदेवीको उत्पत्तिको विषयलाई वर्णन गर्दै हुनुहुन्छ। सतीदेवी उत्पन्न भइसके पछाडि बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्याहरूलाई दक्ष प्रजापति र बिरणीले सस्नेह सेवा शुश्रूषा गरी पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भन्ने अगस्त्य ऋषिले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी पनि कसरी हुन्छ त? हुँदैन। किनभने तद्गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते। त्यो घर नै घर हो जहाँ गृहिणी हुन्छन्, अर्थात् जहाँ स्त्रीको वास हुन्छ, एउटा पुरुषसँग नारी शक्तिको साथ हुन्छ, त्यही घर नै घर हो। यो ढुङ्गा माटोले बनाएको घरलाई वास्तविक घर भनिँदैन। तसर्थ गृहस्थी धर्ममा प्रवेश गर्नका लागि स्त्रीको साथ अवश्य चाहिन्छ भनेर देवताहरू भन्न लागे। एउटी दुईवटी कन्या हामीलाई हुँदैन, तसर्थ धेरैवटी कन्या हामीलाई चाहिने। देवताहरू हामी धेरै 33 कोटी भएको कारणले दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैलाई मागौँ भन्ने कुरामा सबैको सहमति भयो। यो काम कसले गर्न सक्ला त, योग्य को छ, यसको लागि हात माग्न जाने को छ त भन्दाखेरि लमीको स्वरूपमा अहिलेको हाम्रो भाषामा त्यतिखेर नारद ऋषि हुनुहुन्थ्यो र नारद ऋषि छन् भन्ने टुङ्गो लागिसके पछाडि उनैलाई कन्यार्थीलाई डाक्न पठाएर सबै कुरो भनेर दक्ष प्रजापतिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसके पछाडि सोधे, हे ऋषिवर, कहाँबाट के काम ल्याउनु भयो? तब नारद ऋषि भन्नुहुन्छ, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नका लागि तिम्रा कन्याहरू माग्न पठाएका हुँदा म यहाँ आएको हुँ। देवता ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरो सुनेपछि दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भन्यौ तिमीले, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिन पाएँ। जेठी सतीदेवी भने दिने छैन, किनभने मेरा छोरा कोही छैनन्। त्यसैले सम्पत्तिको रक्षा गर्ने त एउटा हकवाला राख्नु पर्यो नि भनेर मैले राख्नै पर्छ। अब कन्याहरूलाई देवताहरूले भनेको दिन तिमीले जस जसलाई जुन जुन कन्या दिन भन्ने छौ उही उही देवतालाई उही उही कन्या दिनेछौ। अब तिमी देवताहरूलाई यो खबर देऊ र लग्नको दिन ठहर्याई कन्यादान लिन आऊ। यति भनेर नारदलाई नाना उपचारहरूले पूजा गरेर बिदा दिँदा भए नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई यो सुखको खबर सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लग्नको दिन ठहराई शुभ मुहुर्तमा कन्यादान लिन आउने कुरो नारद मुनिका मुखदेखि सुनेर देवताहरू एकदम खुसी भए। यतापट्टि दक्ष प्रजापति पनि खुसी भए। सो दिन ठहराई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिका घर गए। 33 कोटी देवता आएको देखेर दक्ष प्रजापति पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारेर सबै छोरी ज्वाइँहरूलाई दक्ष प्रजापति छोरी ज्वाइँहरूले लाई बिदा दिए र दक्ष प्रजापतिहरूसँग छोरी ज्वाइँहरूले पनि बिदा मागेर आफ्ना आफ्ना आश्रममा स्वर्गपुरीमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरो कैलाशका अधिपति भगवान शङ्करलाई नारद मुनिद्वारा जब थाहा पाए अनि आफ्नो मनमा विचार गरेर हेरे, ती देवताहरूले एक वचन पनि भनेनन्, मेरो केही वास्तै राखेनन्, आफूहरूले सुटुक्क आफ्नो आफ्नो विवाह पो गरेछन् त हौ तिनीहरूले त, लौ जा, तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति विवाह गर्ने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरो उब्ज्यो। ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मर्यादा त राखेकै रहेछन्, जे होस् एउटी चाहिँ मलाई छोड्दैछन् भनेर विवाह गरे रहेछन् भन्ने थाहा पाएर यस्तो प्रकारले मेरो मर्यादा त राखेकै रहेछन् भन्ने कुरा थाहा पाएर खुसी भए। अब दक्ष प्रजापतिको घर गई ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ, बरु आफै जान्छु भनी मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि आफ्नै पत्नी बिरणीसित भन्दछन्, ऊ त्यो आएको महादेव देख्यौ, के भन्न आयो? यता दम्पति यस्तो कुरा गर्दै थिए, त्यसै बेला महादेव दक्ष प्रजापतिको घर मुनि आएर घरमा को छ भन्ने बोलाउन लाग्नुभयो। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भने र डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव, त आज मेरो घरमा किन आइस, के कामले त आइस? यस्तो प्रकारको प्रश्न सुनि महादेव भन्नुहुन्छ, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवतालाई कन्यादान दिएछौ। कन्यादान पाएर देवताहरू धन्य छन्। मेरी पनि स्त्री छैनन्, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर। म योग्य पनि छु। छोरी एउटालाई नदिने नहुने जात हो, जसलाई पनि दिनै पर्दछ। योग्य वर पाएमा दिनु उचित सम्झन्छु। महादेवले भनेको यस्तो कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा नदेख्ने जस्ता भएर भन्दछन्, पापिष्ट निर्लज्ज त कहाँ यस्तो श्मशानमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरो हातमा लिने, बुढो साडीमाथि चढ्ने, नाङ्गै बस्ने दिगम्बर, भूत प्रेतहरूमा माझमा बस्ने, देख्दैमा डरलाग्दो त्यस्तालाई कमल पत्र जस्तो कमल नयनी नेत्र भएकी मेरी सुकुमारी शरीरवाला मधुर वचन बोल्नेवाली बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन् त? यो हुनै सक्दैन। कुपात्रका हातमा पवित्र धन यज्ञको शुद्ध हवि कुकुरका मुखमा जस्तो योग्य हुँदैन। त्यस्तै नै त पनि मेरी पुत्रीको योग्य छैनस्, त मेरो घरमा बस्न लायक पनि छैनस्। एक पटकलाई माफी दिए, भइगयो, जा, अहिले नै जा भनेर पाखुरामा समाति उचालेर घरबाट निकालिदिए। भगवान भोलेनाथ देवाधिदेव महादेवलाई बाहिर आएपछि नदिने भए दिन्न भने भइजान्थ्यो। अनेक तरहका वचनले निन्दा गर्नुपर्ने कुरै थिएन। यति भनेर महादेव मनमा दुखाएर बाटो लाग्दा हुनुभयो। हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्दछु। यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसालेर भगवान विष्णु भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र पार्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरो भनी भन्नुहुन्छ, हे विष्णु, मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुने कहिले सुखी हुँदैनन्। अब जसो गरेर हुन्छ सती दक्ष कन्या मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यही राज गरिबक्सियोला, यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु घरमा आएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईले दिने भए मागौँ। यस्तो कुरो सुनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्तो प्रकारको बिन्ती सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहितै छु। तपाईले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो। अब सती देवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरो नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेको छोरी दिनु त अनुचित हो, तर म वचनबद्ध भएको हुनाले लाचार भएर दिनै पर्यो। सो दिनमा असल लग्न ठहराई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठतर्फ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिने, कन्यादान लिने दिने गर्यो भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु। अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु, उसो भए चाँडो गर भनेर भनेपछि भनेर मलाई अनि आफ्नो साथमा बसाउनेछु। अर्थात् तिमी यसरी विवाहको बेलामा आइसके पछाडि तिमीले एउटा धम्कीपूर्ण वचन भनिसके पछाडि म तिमीलाई आफ्नो साथमा बसाउनेछु। अनि कन्यादान दिँदा दक्षको आँखा छले कन्यादान दिइसकेको जुन त्यो हात छ हजुरलाई हजुरका हातमा समात्न लगाउँछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा आएसै सवारी होला हजुरको भन्ने विष्णुको यस्तो प्रकारको मधुर वचन सुनेर आनन्द मानी बिदा भएर भगवान भोलेनाथ कैलाश पर्वतमा जाँदा हुनुभयो। जय जय स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्ष कन्या विवाह वचनम नाम तृतीयोऽध्यायः। तत्स्वस्थानी देव्यार्पणमस्तु। अब हामीले अन्तिममा गरिने पुष्पाञ्जलीलाई एकाग्र चित्त भएर हातमा पुष्प लिएर अथवा मनरूपी पुष्पलाई हातमा लिएर उच्चारण गर्नेछौँ। हातमा पुष्प लियौँ र सबैले एकाग्र चित्त भएर ओम स्वस्थानी देव्यै नमः भन्दै प्रार्थना गरौँ।
ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ स्वस्थानी देव्यै नमः।